सेवकहरू हुनुहुन्छ तपाईँहरूको साथमा। पक्कै पनि यो देश कसरी चलिरहेको छ यो 30औं वर्षदेखि भन्ने कुरा उहाँहरूलाई हजुरलाई राम्रोसँग थाहा भएकै कुरा हो।
हजुर, एकदम एकदम
त्यसलाई परिवर्तन गर्नको लागि रवि लामिछानेले जुन सुरुवात गरेको अभियान चाहिँ अब आज दुर्भाग्यवश हामी अब भैरवाको कारागारमा सभापतिलाई राख्नु परेको अवस्था छ होइन।
हजुर
अब यसको जवाफ भनेको चाहिँ हामीले जनताबाटै दिने हो कि। त्यस कारणले चाहिँ अब हामीले अब यहाँ यो क्षेत्रमा अब जुन हाम्रो उपस्थिति राम्रो बनाउनलाई होइन साथीभाइलाई बुझाउनु पऱ्यो पहिला रासोपा भनेको के हो, किन चाहिँ स्थापना भएको भन्ने कुरा चाहिँ सभाज्यूहरूले तपाईँहरूले जो जिल्लामा वडामा पालिकामा भन्ने साथीहरू।
हजुर, एकदम एकदम एकदमै हामी लागिरहेको छ।
हस् हस्
पालीको लागिलाई यो कुरो म एउटा कुरो के भन्छु भने सधैँ हामीले यो 2038 सालदेखि के अरे 36 सालदेखिको हामीले यही नेपाली काङ्ग्रेस एमालेलाई हामीले भोट दिँदै आएका थियौँ। बिचमा 62 63 जनआन्दोलनमा धेरै मान्छे मऱ्यो कारणले गर्दाखेरि लो मर तँलाई बरु मार्नुभन्दा बरु जा एकचोटि उसलाई माओवादीलाई दिउँ भनेर एकचोटि हामीले माओवादीले दिएका पनि हौँ। माओवादीले एमाले नेपाली काङ्ग्रेस गरेको हामीले सब हेरिसकेका छौँ। अब अहिले यति बेलाको हकमा जो राज्य सत्तामा भएको व्यक्तिले तानाशाहीको राज्य हामीले भोगेर हामीले सोझा साझा सिधा तरिकाको मान्छेलाई अप्रत्याशित तरिकाले चाहिँ ऊ भ्रष्टाचारको मुद्दा लाएर अहिले जेलमा राखेर हामीलाई यातना दिएको हुनाले हरेक ठाउँमा मैले पनि यो मेरो पनि एउटा नारा हो। म युवाको अर्थले पनि मैले एउटा नारा हो मेरो। सर्लाही जिल्लाबाट हाम्रो पनि कमिटीमा म त्योभित्र म पनि छु। तर यो पालिको चुनावमा मैले पूर्व मेचीदेखि पश्चिम महाकालीका जुनसुकै साथीहरू फेसबुकमा पनि मेरो लाइभ आउँछ, तर घन्टी छापमै चिन्ह दिनुपर्छ। होल बहुमतले जितौँ यसपालि यो जित्यौँ भने नि अनि त्यस पछाडिबाट अनि हामीले सोचेका काम पूर्ण हुन्छ। यसमा दायाँ बायाँ तपाईँहरू कुनै पनि मित्रहरूलाई हात जोड्नु, मैले भनेको यति कुरो हो। यसको लागि तपाईँहरू सबै मित्रको साथ चाहियो।
हस्, धेरै धन्यवाद। हस्, हामी सबैजना
म
राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कार्यवाहक सभापतिसँग सदस्यता लिँदै हुनुहुन्छ तपाईँले यतिखेर, किन राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन थाल्नुभयो?
हजुर, अहिले यस्तो भयो, तपाईँको सबै पार्टीहरू हामी देखिसक्यौँ होइन। जुन गोरु आए पनि कानै चिरेको भने जस्तो अब हामीले नयाँ नेतृत्वको खोज्नको लागि हामी यसमा आएको।
नयाँ नेतृत्वको लागि के आशा गर्नुभएको छ नयाँ पार्टीहरूबाट?
हजुर, अब नयाँ जेनेरेसनले चाहिँ नि नयाँ उमङ्ग हुन्छ नि त, त्यो पुरानो पुरानो मान्छेहरूलाई छोडेर हामी नयाँमा प्रवेश गरेको।
के सोच्नु भएको छ कि देश विकासको लागि नयाँको आवश्यक छ?
छ, एकदमै जरुरी छ।
पुरानोबाट किन भएन?
भएन, देख्नुभएको छ तपाईँ, सबै नेपाली जनता होइन विश्वले देखिरहेछ त के भइरहेछ भन्ने।
के गर्नुहुन्छ सदस्यता लिएर अब?
अब के गर्ने, अब के अरे पार्टीले जस्तो गर्छ त्यस्तै गर्ने।
पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
पहिला त हामी स्वतन्त्र कुनैमा पनि थिएनौँ।
ए।
अब जोडिनु पर्छ है।
म त गएको चुनावबाटै मलाई जोडिएको
मैले गर्ने हाकिमले गरे ल मजा चाहिँ गर्नु।
मैले सुमनजीलाई दिए पनि हुन्छ।
यो बिपी अर्यालको सही छ भनेर राखेको होइन। हस्
देखाउनै यही
हस्, हामी अगाडि बढौँ।
हुन्छ।
हस्
यस्तै हुन्छ कि।
अब यस्तै
नमस्कार नमस्कार।
म चाहिँ बिपी अर्याल हो, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभा सदस्य। यो चाहिँ यो नेपालमै
लिएको ए बाबु।
रुपन्देही नै हो। म त्यो बाटोमा हुनुहुन्थ्यो, म आत्तिरमा छु, मेरो पनि सदस्यता लिइदिनु होला।
म आउनु भ्याउनु भएन कि म बिजी भएँ, मैले पनि मिल्दैन भनेर पठाएको त्यहाँ हाम्रो घरको छेउ रोशन भण्डार।
ए ल, के छ नागरिकता छ?
ल।
गाउँको नाम भैरवा गाउँ हो। यही भैरवा गाउँबाटै परिचित भएर यो भैरवा सिद्धार्थ नगरपालिका बनेको पुरानो बस्ती हो। यहाँ मिश्र जाति छ।
चाहिँ मुस्लिम समुदाय अनि मधेस समुदाय।
यता यादव समुदाय पनि छ, मिश्र छ यतापट्टि। यो भेट चाहिँ पहाड क्षेत्रको भेट छ, उतातिर मधेस।
आमा हस् हजुर, दिदा माया हजुर। हस्।
हाम्रो हस्ताक्षर भव्य कार्यक्रम विशेष
नेपाल सरकारको नेसनल ट्रेनिङ रहेछ यो अगाडिको हालत।
दर्शकवृन्द, यो भैरवाको सुनौली बोर्डरमा छौँ अहिले यतिखेर हामी। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति माननीय डिपी अर्याल यहाँ रहेको यो हस्ताक्षर बुथ निरीक्षणको क्रममा आउनुभएको छ।
रुपन्देहीको मिडियाका साथीहरूलाई
सुनौली बोर्डरमा छौँ यतिखेर हामी। पारी देख्न सक्नुहुन्छ नेपाल भारत बोर्डर। यो एक प्रमुख नाका पनि हो। व्यापारिक दृष्टिकोणले पनि यो क्षेत्रलाई उत्तिकै महत्त्वका साथ हेरिन्छ। यतिखेर रासोपाले हस्ताक्षर अभियान चाहिँ व्यापक रूपमा सञ्चालन गरिरहेको अवस्थामा यस बोर्डरमा पनि एउटा बुथ सञ्चालन गरिरहेको यहाँ हामी देखाइरहेका छौँ।
डिपी अर्याल हजुर, म जय घन्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको रविजी पछाडि म छु। ल राम्रो छ नि पानको व्यापार? ठिक छ है। हेलो नमस्ते नमस्ते। ल गुड मर्निङ हजुर, म डिपी अर्याल हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति। अब रविजी यहाँ हुनुहुन्छ भैरवा, त्यही भएर हजुरहरूलाई यसो के छ, सब ठिक छ व्यापार ठिक छ नि? ल यस व्यापार व्यवसाय सानो ठुलो जत्रो भयो नि खुसी भएर गरेर मेरो शुभकामना छ। लामो भयो यहाँ, धेरै वर्षदेखि गर्नुभएको छ?
हजुर हजुर, यहाँ धेरै भयो।
धेरै भयो है। ए ल कस्तो छ, ठिक छ व्यापार?
होइन, अचम्म भन्नाले
यस उहाँले देख्नु भएको थियो आज प्रत्यक्ष।
यसको पनि यादले यसरी देख्दाखेरि पनि नै त्यति अब हुन्न, त्यो धेरै चिन्ता र सोच भएको व्यक्ति हजुर भएको
हजुर चाहिँ
तपाईँ परिवर्तन
हुँदाखेरि
पन्थी हो कि क्या हो?
भइसक्यो कि?
म थापा छेत्री हो।
थाहा छ।
हजुर, नै पाल्पा।
कहाँदेखि? अर्घाखाँची पाल्पा।
हजुर,
यतातिरको भाषा अलिअलि अलिअलि म आजकल अर्घाखाँचीतिर अनि यता
पाल्पा। ए भनेपछि हामी यहाँ रुपन्देहीको को त अब यो भाइ त भाइहरू
यो रुपन्देहीको चाहिँ चुनाव त यहाँ हाम्रो खोइ हाम्रो यहाँ सभापति नै हुनुहुन्छ, बोलाउनु पऱ्यो हाम्रो।
म बेलायतको ढोकालाई भएँ।
होइन, अलि के
चल्दो खुर्जा।
बुझेँ मैले हजुरले भनेको अर्थ बुझेँ। ठिक छ हजुर, बिस्तारै
त्यो अस्ति तपाईँले त्यो दशक गराएको थियो उहाँमा जाने दशक हो कि यहीँ हाम्रो
होइन, दोस्तोको कुरा चाहिँ हामीले त्यो उहाँ प्रधान
हो केन्द्रमा जान्छ नि हजुर सबै।
उहाँ जान्थ्यो न।
हामी कहाँ पुग्छ सबै।
भनेपछि हामी जे होस्, म सरसित गर्दाखेरि म भुपू भन्नाले अर्ध भुपू नेपाल प्रहरीको
ठिक छ ठिक छ। ए ए ओके।
भन्नाले अब यो आफ्नो समस्या त छँदैछ, तर यो जुन अहिले समस्या छ नि यसमा म शुभ चिन्तित व्यक्ति पनि छु।
उहाँ भनेपछि अहिलेसम्मको खुङखार कम्युनिस्ट उहाँ अब चाहिँ नि परिवर्तन भएर उहाँलाई एकदमै रस पर्यो छ।
अब मलाई अब सरसित नै होइन, अब भेट भएको बेला थोरै भन्न पाइयो।
मैले अझै चाहिँ नि कुनै उसको के भनौँ पार्टीको सदस्यता लिएको थिइनँ र लिनुपर्छ है भन्दाखेरि मैले एउटा वडा अध्यक्ष सुद्धा मेरो खाने योग्यता छैन होइन। अब के भोलि केही एउटा निवेदनहरू लेख्दा पनि लौ न भाइ भन्न पर्ने आफ्नो त्यो लेखापढी भएको भए म सक्रियता हुन्थेँ एमालेमा। मेरो त भनौँ अब म जान्दादेखि 36 सालदेखिकै एमालेमा मेरो घर परिवारमा पनि सबै एमालेमा नै थियौँ। जब अहिले यिनी विथितिहरू देख्दाखेरि र यो पीडा हाम्रो देशमा केही गर्छु भन्ने व्यक्तिलाई यो पीडामा पार्दाखेरि त मैले त भन्नु पर्दाखेरि र एमालेको नाम सुद्धा ल्याउन भनेर त भनेको थिएँ र केपी जिउँदो हुँदा चाहिँ मैले एमाले भनेर नाम पनि लिन नपरोस् भन्ने स्थितिमा पुगेको छु। भूमिगतको हिसाब किताबले नेपाल प्रहरी यहाँ हुँदाखेरि मैले रिडी म बस्ने ठाउँमा यो एमाले होइन भनेर कुनै ठाउँमा यहाँ म होइन है भन्ने हो भने पनि कसैले पत्याउन्न। म त्यहाँदेखिको जुन आफ्नो निर्वाह डिप्टीमा पनि त्यो आन्दोलनको बेलामा यहाँ यस्तो छ है भनेर त्यहाँ चाहिँ अट्याक गर्न गएछन् भने पनि सुझाव दिएर आफ्ना नेपाली दाजुभाइ बचाएको व्यक्ति हुँ।
त्यस्तो अवस्था थियो।
तर अहिलेको यो पीडा, यो पीडित आम जनतालाई त होला, तर मलाई जस्तो त छैन कि भनेर मेरो मनले
सबैलाई तपाईँलाई जस्तै पीडा छ सबैलाई।
होइन। अब भन्नाले त अब यसो यहाँ कति बेला भनेर फेरि यो न्युजले फेरि चाहिँ लौ छुट्यो छुट्यो भन्ने हो नि। अब कुनै भनौँ अहिले त त्यही त हौसला हो नि त्यहाँ त।
छुट्यो भनेदेखि त मनमा अलिकति उयो हुन्छ, त्यसपछि फेरि।
यसले अब त के भन्छ के भन्नु लास्टै छ।
हाम्रो परशुरामजी उहाँ चाहिँ यहीँ रुपन्देहीबाट भैरवा
ए
मै नगर चाहिँ
नगरपालिकाबाट।
हजुर हजुर।
नगरसभापति सुरेश भाइ हाम्रो।